होइन कि मलाई त मैले सुत्केरी बच्चा पाएर एक हप्तापछि पनि छोरा प्यारो कि यो प्यारो भनेर दुईजनालाई पुन्टी र पुन्टीलाई सँगै राखेर सोद्धाखेरि पनि होइन मैले छोरालाई चुज गरिदिन्थेँ कि मलाई ऊ नै प्यारो भनेर मैले भन्थेँ कि।
मैले सोधेको थिएँ।
काशी ऊ चाहिँ हरायो कि घरबाट चाहिँ होइन, सपनामा देखिरहन्छु क्या पुन्टीलाई मैले। अनि बरु म यो चाहिँ
मलाई जहाँसम्म लाग्छ यो गौरीघाट यो नयाँ बस्ती एरियामा कसैले घरभित्र थुनेर राखेको छ।
यसरी ऊ गायब हुँदाखेरि ऊ हराउँदाखेरि चाहिँ मैले दिनकै उसले सपनामा नदिएको दिनै हुँदैन क्या। बरु यसलाई चाहिँ म पुऱ्याएर छोडिदिएर बरु त्यसलाई च्यापेर ल्याएको हुन्छ कि जहिले पनि।
हामी मान्छे हौँ होइन, यो धरतीमा आएपछि मानवको व्यवहार गर्नुपर्छ, दानवको व्यवहार गर्नुहुन्न। दुईचोटि भन्नु
त्यो बेला चाहिँ म कति मन्थ 7 मन्थली प्रेग्नेन्ट थियो होला होइन। एउटा श्रीमान एउटाले हामीलाई के छोरी मान्छेलाई नराम्रो भन्न थाल्यो भने सारा संसारले पनि नराम्रो भन्ने रहेछ कि। श्रीमान भनेको चाहिँ होइन आफ्नो श्रीमतीलाई आफ्नो परिवारलाई चाहिँ होइन लभ केयर एन्ड रेस्पेक्ट चाहिँ एकदम चाहिन्छ कि। रेस्पेक्ट चाहिँ
बाट ऊ अहिले एकदम दुब्लाएको छ, लगभग ऊ 10 किलोभन्दा मुनि दुब्लाइसकेको छ, खानै खान मान्दैन।
ती रिसमा आफूले नराम्रै भन्यो भने अरूले चाहिँ अलिकति मात्रै भन्यो भने धेरै नराम्रो धेरै चित्त दुख्ने रहेछ कि त्यो मान्छेलाई चाहिँ दिइरहेकै हुनुहुन्छ।
हजुरले त्यो काम पनि गरिबक्सिनुहुन्छ कि हुन्न? घरतिरको एकचोटि भनिबक्सोस् न, घरतिर तपाईँले काम के के गरिदिनुहुन्छ भनिदिनु न पत्रकारज्यूहरूलाई।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
हुनुहुन्छ। तर उहाँलाई मैले कुनै पनि मैले तपाईँको छोरीलाई नभेट्नु भनेको छैन, आएर भेट्न सक्नुहुन्छ, नबोल्नु भनेको छैन, बोल्न सक्नुहुन्छ। पक्कै नै उसले पनि यो भिडियो हेरिरहेको छ भने तपाईँको छोरी ठुलो बनाएको छु डोलमा, आज 14 वर्ष भयो छोडेर गएको, तपाईँले लगभग 13 वर्ष भयो। अलिकति यदि आमा हो भने साँच्चीकै उसलाई जस्तै माया गर्ने यदि आमा आज छोरी यसरी नरोयोस्, यो भिडियो हेरेर मेरो त्यो छोरी पनि रुन सक्छ नि आफ्नो आमा सम्झेर, पक्कै नै यो भिडियो हेरेर उसलाई पनि आमाको अभाव।
ए डिभोर्स पनि गर्नुभएको छैन?
डिभोर्स पनि गरेको छैन हामीले। ऊ र हाम्रो चाहिँ पहिला तामाङको चल्तीमा चाहिँ पोङ खुवाउने थियो भने हाम्रो सिन्दुर पनि हालेको थिएन र त्यहाँपछि उहाँलाई मैले बिहा दर्ता पनि गरेको थिएन। उहाँ चाहिँ त्यतिकै त्यतिकै टाढा हुनुभयो, त्यतिकै त्यतिकै टाढा भइसकेपछि एउटा बच्चा पायो अनि छोडिदिएर जानुभयो। अहिले 14 वर्ष भयो, खुसी छु। तर यो भिडियोले गर्दाखेरि चाहिँ फेरि त्यो छोरीलाई पक्कै नै उसको आमाको झल्को आउला, तर उसको
ए पहिला पनि तपाईँले तामाङसँगै विवाह गर्नुभयो?
एकदमै मेरो भाग्यमा तामाङै तामाङ जोडेको छ। तामाङ नै म भुजेल हुँ, तर मेरो मम्मी चाहिँ श्रेष्ठ न्यावर हो, अनि मम्मीको मम्मी तामाङ हो होइन। मेरो बुवाको बुवा सिरियल खत्री भनेको बाहुन छेत्रीमा पर्छ, अनि मेरो बुवा हजुरबाउले चाहिँ भुजेली लिएको भएर पानी बाहेक गर्ने जमाना थियो अरे त्यतिखेर।
बाहुन क्षेत्रमा
र त्यतिखेर अनि मेरो बुवाले चाहिँ हाम्रो छेत्री सिरियल खत्रीबाट चाहिँ हामीलाई 3 डोरा फालिदिएपछि हामी भुजेल भएको थियो अरे, भुजेलले पकाएर खाएको भएर। कहानी ठुलो छ एकदमै, धेरै सङ्घर्ष र कष्टले आएको यो ठाउँसम्म।
ठुलो छ
कसैलाई त मजाक लाग्न सक्छ जिन्दगी, कसैलाई त प्रकाश भुजेल हिजो यसो ढ्याङ्ग्रो ठटाए ठङ ठङ छाला बाख्रा छाला ठटाएर यो ठाउँमा आएको होइन, हिजो त गाडी साडी खलाइ सलाइसी गर्थ्यो भन्ने मान्छेहरू गिराउन खोज्नेहरू धेरै छन्।
गर्नुभएको हो खलासी पनि?
म त ढाँट्दिनँ, मैले गरेको काम म आफै स्वयं मेरो आफ्नै गाडीमा म गरेको हुँ र अरूलाई राख्दाखेरि त अरूले खाइदिन्थ्यो होइन। अब म आफै दुःख गरेर खाएँ र म होटेलमा भाँडो माझेँ। सङ्घर्ष मेरो ठुलो धेरै छ। अझै पनि त्यो होटेल साहुले मलाई आज त्यहाँ जाँदाखेरि त्यो होटेल साहुले आमै प्रकाश भुजेल तपाईँ हो भनेर मेरो पैताला छुन आउँदाखेरि, मलाई खुट्टा छुन आउँदाखेरि म खुट्टा हटाउँछु क्या, प्लिज तपाईँ जस्तो महान व्यक्तिले यस्तो नगर्नुहोस्। किनकि हिजोको त्यो इतिहास धेरै कोरेको छु, जनयुद्धमा लडाइँ पनि गर्न गएँ होइन, नेकपा माओवादीको चाहिँ बन्दुक काँधमा हालेको छु मैले बन्दुक। म एउटा खेलाडी पनि हो, सिन्धुपाल्चोक जिल्लाको मार्शल आर्ट उसुको चाहिँ अहिले पनि सिन्धुपाल्चोक जिल्लामा सोध्न जानु होला, सिन्धुपाल्चोक जिल्लाको टप 1 खेलाडीमा म पर्थेँ जिल्लाको होइन। मैले विभिन्न मार्शल आर्ट उसु 9 वर्षसम्म त ट्रेनिङ गरेँ, अझै पनि यो हातमा त्यो बलहरू लुकेर बसेको छ। अझै पनि म ट्रेनिङ गराउन सक्छु 70 80 जना 100 जनालाई मैले बर्मकुञ्ज यो स्कुलमा, पाउलबारीमा, तपाईँको सिन्धुपाल्चोक मेलम्चीमै, तपाईँको भक्तपुरमा म आफैले मेरो चेलाहरू अहिले कोही रेड बेल्ट कोही ब्ल्याक बेल्ट होइन, अहिले कस्तो कस्तो सोन त्यो पदहरू जितेर उनीहरू अझै खेल्दैछन् भने म त चट्ट त्यो ती स्थानबाट किन छोड्न पऱ्यो भने मलाई त्यो आउनलाई चाहिँ मलाई दिन प्रतिदिन झाँक्री आउन लाएर त्यो सपनामा त्यस्तै त्यस्तै खाले देखाउने, कसैले जिउमा छुन नहुने, कसैले टाउकोमा छुन नहुने, जुठो खान नहुने, दिउँसै अब अँध्यारो बनाइदिएपछि त पक्कै नै म भित्रमा केही दैविक शक्ति छ, मैले अब के गर्नु पर्यो भनेर म जब यो लाइनमा आउन सुरु गरेँ, एकचोटि आएको हुँ म ढाँट्नुहुन्न। क्रिएटिभ टिभी नेपाल अहिले उहाँ कहाँ हुनुहुन्छ, उहाँले फर्स्ट भिडियो ल्याएको मलाई योभन्दा 4 वर्ष अगाडि यहीँ बौद्ध जोरपाटीको छेउमा। उहाँले एकचोटि ल्याउँदा भोलिपल्ट हेर्दा उहाँको मिडिया त यति भाइरल भएको रहेछ कि दिनकै उहाँ खिच्न आएको आएकै गर्ने क्या। अनि मैले जे बोलेँ त्यही हुने। मैले मान्छेलाई तिमी यस्तो हुन्छ है, तिम्रो बिरामी निको हुन्छ है ल है भनेर मैले यसरी छोएर एक गेडा चामल फाल्दाखेरि मान्छेलाई चटचटी निको हुने होइन। अपाङ्ग मान्छे टेक्नै नसक्ने, जिन्दगीभरको टेक्न नसक्ने, यो खुट्टा म ठिक पार्छु भनेर मैले 1 महिना बोल्न पाएन, 2 महिना पछाडि ऊ टेक्दै टेक्दै आउने। कान नसुन्ने 75 वर्ष 100 वर्षको मान्छेले त कान नसुन्ने भनेर झुटो बोल्न सक्दैन नि। ए बा सुन्नुभयो कान, अँ छोरा मैले कान सुने, तपाईँले गरेर सुने, त्यो त सत्यता हो नि। 100 वर्षको बुढाले त कहिले ढाँट्दैन नि। बिरामी बिएमबी हस्पिटल कस्ता कस्ता हस्पिटलबाट, ओम हस्पिटलबाट, काठमाडौँको चर्चित हस्पिटलबाट लिएर आए, एम्बुलेन्स सहित आए, डक्टर सहित आए, तर विज्ञप्ति शुद्ध निकाले डक्टरहरूले हामी गएको छैनौँ भनेर, तर फोटो सहितको हाल्यो नि। सत्य कुरा असत्य हुन्छ। हुन त आफ्नो चर्चा आफैले गर्नुभन्दा नि सबैले गरेको छन्। राष्ट्रिय मिडिया लाएर सिद्ध्याउन नि खोजे, जेलमा हाल्न खोजे होइन, बदनाम बनाउन खोजे, ठिक छ। म बदनाम भएर केही छैन, मानव सेवा कहिले बदनाम रहने छैन। र प्रकाश मानव सेवा जति जेलसम्म यो धरतीमा म रहने जेलसम्म मेरा शिष्य चेलाहरू अझै मैले बनाउने छु। जुन दिनसम्म मैले यो दम्म, यो मेरो भनौँ न यो पावर, यो मेरो दैविक शक्ति भगवान्ले दिएको जबसम्म मेरो साथमा रहनेछ तबसम्म त मलाई कसैले खुट्टा हल्लाउन नि सक्दैन। खुट्टा काटे पनि माथिबाट तथास्तु छ। भगवान् स्वयं परमात्मा ईश्वरको मलाई विश्वास छ। मेरो बाउआमा जिन्दो भगवान् छ, मेरो बाउआमा बुवा हुनुहुन्न, आमा जिन्दो भगवान् हुनुहुन्छ। आमाको छोरा हुँ, बाउको छोरा हुँ। कसैसँग झुक्दिनँ, कसैसँग लुक्दिनँ, कसैसँग डराउँदिनँ। खुलेमा मुखमा जे छ जस्तो देखेको छ म त्यस्तै कुरा गर्छु होइन। कसैले अब बनाएर, कसैले झगडा बनाउने, कसैले फन्डा मचाउने, कसैले सिद्धाउन खोज्ने, कसैले पर्वकञ्चाहरू बनाउने। पहिला प्रकाश भुजेल यस्तो थियो, प्रकाश भुजेल पहिला यो गर्थ्यो, जन्मी त्यो कुरा खोताल्नुभन्दा अगाडि आफूलाई खोताल्दै पछाडि गयो भने आफू निस्केको ठाउँमा त पुगिन्छ होइन। मान्छे को कस्तो थियो भन्ने सबैलाई थाहा छ त, हामी मान्छे हौँ होइन। यो धरतीमा आएपछि मानवको व्यवहार गर्नुपर्छ, दानवको व्यवहार गर्नुहुन्न। आज खुसी छु म, जसले जेसुकै ठाने पनि कसैले कमाएको देख्ला, कसैले के गरे देख्ला, तर म आफ्नो ठाउँमा बलियो छु। म आफूले गरेको काम कार्यप्रति म अरूभन्दा राम्रो गर्छु भन्ने अझै छ, पछाडि हट्दिनँ। जबसम्म उहाँहरूले, मेरो परिवारले साथ दिन्छ, मेरो घर परिवारले, तपाईँहरू जस्तो साथीहरूले मलाई यो ठाउँसम्म पुर्याउनु भयो, अझै साथ दिइराख्नु भएको छ। कहिले पनि म कोहीसँग पनि भनौँ न झुक्दिनँ, आफ्नो इज्जत बेच्दिनँ, यसरी नै।
ओके, तपाईँको चाहिँ अलिकति थोरै कुरा जोडिहालौँ। जस्तो यो बिचमा प्रकाश दाइले पनि त्यति धेरै चिनाउन पनि खोज्नु भएको थिएन कि आफै बच्चा सानो छ नदेखिने भनेर बस्नुभयो?
त्यस्तो भन्दा नि म नै आफै आउन नचाहेको।
तपाईँ आफै चाहनु भएको थिएन।
हजुर,
यो बिचमा जस्तो जहिले थ्रेड आउँथ्यो नि, तपाईँ कहिलेकाहीँ श्रीमानलाई मार्छु भनेर फोन पनि आउँथ्यो होला, धम्की दिने, कहिले प्रहरीले चाहिँ त्यो हुन्छ नि जहाँ तपाईँहरूको आश्रम राखिएको थियो त्यो ठाउँबाट हटाउनलाई विज्ञप्ति आउने, हट्यो पनि त्यो ठाउँबाट अर्को ठाउँ सर्नु पर्यो। त्यस्तो बेला चाहिँ तपाईँ एउटा श्रीमती भर्खरको छोरा, अब हामीले त बल्ल पो थाहा पायौँ, योभन्दा 4-5 महिना अगाडिको यस्ता खालका कैयौँ घटनाहरू हुन्थ्यो। त्यति बेला तपाईँलाई कतिको पिर हुन्थ्यो आफ्नो श्रीमानप्रति?
निकै पिर हुन्थ्यो होइन, छुट्टिन नचाहँदा नचाहँदा पनि छुट्टिनु पऱ्यो त्यो बेला चाहिँ होइन। अनि योभन्दा कति महिना अगाडि तपाईँ केस परेको थियो नि, एक वर्ष अगाडि।
एक वर्ष 6 महिना, एक वर्ष त्यस्तै दुईचोटि भयो
त्यो बेला चाहिँ म कति मन्थ, 7 मन्थली प्रेग्नेन्ट थियो होला होइन। अनि त्यो बेला चाहिँ कस्तो भयो भने अब एक्कासी उहाँलाई केस पऱ्यो, उहाँ चाहिँ अब काठमाडौँबाट बाहिर जानु पऱ्यो होइन, कोही पनि थिएन त्यो बेला चाहिँ।
प्रेग्नेन्ट हुने।
अहिले त अब काम गर्ने सबै राखेर अहिले सुविधाको साथमै बसेको छौँ, छोराहरू छ होइन। त्यो बेला चाहिँ म एक्लै थिएँ। अनिखेर कस्तो भएको थियो भने अब कस्तो कसलाई इच्छा हुँदैन, कुन चाहिँ श्रीमतीलाई हुँदैन होइन, प्रेग्नेन्सीको बेलामा आफ्नो हस्बेन्डको सपोर्ट होस्, साथमा रहोस् भन्ने होइन। तर नचाहँदा नचाहँदै पनि उहाँ चाहिँ टाढा जानु पऱ्यो। त्यो बेला चाहिँ निकै गाह्रो भएको थियो कि रुँदै बस्थेँ म, दिनकै रुँदै बस्थेँ। अनि धेरै गाह्रो भएपछि चाहिँ मैले एउटा कुकुर गोल्डन रिट्रिभर डग चाहिँ अनलाइनबाट मगाएँ कि अब आफ्नो बाँच्ने सहारा भनेर। अनि उसलाई मगाएँ, अनि उसकै सहाराले बाँचेको हो म चाहिँ होइन। निकै गाह्रो हुन्थ्यो, अनि रिसको बेलामा त उहाँलाई मैले कति गाली गर्छु, म आफैले त धेरै गाली गर्छु होइन, रिस उठेपछि उहाँलाई नचाहिँदो धेरै सहनै नसक्ने सुन्नै नसक्ने गरेको भन्छु म उहाँलाई। तर आफूले जति रिसमा आफूले नराम्रै भन्यो भने अरूले चाहिँ अलिकति मात्रै भन्यो भने धेरै नराम्रो धेरै चित्त दुख्ने रहेछ कि त्यो मान्छेलाई चाहिँ यहाँ भेटिहाल्यो भने चाहिँ काँचै चबाएर खाइदिन्छु जस्तो त्यस्तो रिस उठ्छ क्या। अनि धेरै अब रिसको बेलामा आफूले भन्दा पनि अरूले भन्दा चाहिँ निकै चित्त दुख्थ्यो होइन। अनि उहाँ चाहिँ त्यसरी हिँड्नुभयो, लगभग 1 महिना नै चल्यो त्यो केस चाहिँ।
एक महिना छ
अनि जे होस् त्यो पप्पीको सहाराले चाहिँ म बाँचेको थिएँ। उसलाई चाहिँ छोरीकै जस्तै उसलाई होइन हामीले 1 वर्षभित्रमा लगभग 15-20 लाख चाहिँ उसलाई नै सकायौँ कि।
एउटा पप्पीलाई
त्यस्तो गोल्डन रिट्रिभर डग थियो कि, फिमेल थियो।
ए
हरायो नि
अनि अहिले चाहिँ अनि कति भयो भने अहिले कति 3-4 महिना भयो होला, 3 महिना 3.5 महिना भयो होला।
3 महिना 4 महिनामा
अहिले 1 वर्षपछि आएर चाहिँ एक्कासी ऊ चाहिँ हरायो कि घरबाट चाहिँ होइन। सपनामा देखिरहन्छु क्या पुन्टीलाई मैले, अनि पुन्टी भन्दै रुँदै बस्ने म। अनि दिनकै अनि फेरि कति होइन कि मलाई त मैले सुत्केरी बच्चा पाएर 1 हप्तापछि पनि छोरा प्यारो कि यो प्यारो भनेर दुईजनालाई पुन्टी र पुन्टीलाई सँगै राखेर सोद्धाखेरि पनि होइन मैले छोरालाई चुज गरिदिन्थेँ कि मलाई ऊ नै प्यारो भनेर मैले भन्थेँ कि।
फेरि ल्याइदिएको छु मैले पुन्टीको चाहना, मैले सोधेको थिएँ,
अनि कति होइन उसको सहाराले बाँच्यो हो नि त म त होइन। त्यस्तो बेलामा त होइन आफ्नो श्रीमानलाई त्यस्तो भइरहेछ, सायद म त्यो बेला मर्थेँ होला कि, उसको सहाराले म अहिले जिउँदो छु होइन। अहिले एक्कासी आएर उसले यसरी ऊ गायब हुँदाखेरि ऊ हराउँदाखेरि चाहिँ मैले दिनकै उसले सपनामा नदेखेको दिनै हुँदैन क्या। बरु यसलाई चाहिँ म पुऱ्याएर छोडिदिएर बरु त्यसलाई च्यापेर ल्याएको हुन्छ कि जहिले पनि। अहिलेसम्म 10-12 चोटि कतिचोटि देखिसकेँ मैले सपनामा, दिउँसो सुत्दाखेरि धरि देख्छु मैले सपनामा होइन। कहाँ गयो होला कि होइन, जिउँदो छ भने कसैसँग छ भने ल्याइदियो भने त बरु म यो चाहिँ
एकदम प्यारो थियो। मलाई जहाँसम्म लाग्छ यो गौरीघाट यो नयाँ बस्ती एरियामा कसैले घरभित्र थुनेर राखेको छ त्यो सानो कुकुरलाई। उसले त्यो कुकुर हराएको देखुनबाट ऊ अहिले एकदम दुब्लाएको छ, लगभग ऊ 10 किलोभन्दा मुनि दुब्लाइसकेको छ, खानै खान मान्दैन होइन।
अहिले पनि
खालि कुकुरको सपना देखेँ मैले, त्यो कुकुर कहाँ होला बाबा खोज्नु नजान्नु भने लगभग 2-3 चोटि म त गएँ। अनि त्यो मैले सामाजिक सञ्जालमा पनि हाल्न चाहेन किनकि कुकुर हराएको छैन। त्यो कुकुरलाई लगानी भन्नुहुन्छ भने उसले यस्तो गर्थ्यो कि छोरा यो पाएको छोरालाई उसले फालिदिएर हिँडिदिन्थ्यो होइन, उसले छोरै छोडिदिएर हिँडिदिन्थ्यो, कुकुर बोकेर हिँडिदिने। अनि मेरो बुढी त के भयो यो कुकुर दिखुनबाट चाहिँ किन मेरो बुढी चाहिँ होइन त्यति माया गर्ने क्या, सानो कुकुर भनौँ न, यत्रो सानो बच्चा यतिकुन पालेको कुकुर, अनि उसले मासु बिना भातै नखुवाइदिने त्यो सानो कुकुरलाई भने त्यो सानो पुन्टीको पुन्टी छोरी मान्छे कुकुर है सानो थियो। मलाई दुःख लाग्छ त्यो जहाँ हराए पनि जसले लए पनि पक्कै नै यो भिडियो हेरेर अझै पनि मलाई थाहा छ कसैले त्यो कुकुरलाई ल्याइदिने छ। यो भिडियोमा कसैले उहाँको तानेर पनि हालिदिन सक्नुहुन्छ। सानो छ, अहिले लगभग 16 महिना 8 भनेपछि 1 वर्ष भनेपछि 12-13 महिना भयो होला होइन, 14 महिना जति भयो कुकुरले त्यो पुन्टीले
कुनले हराउनेले भयो।
14 महिना जति भयो। पक्कै नै त्यो कुकुरहरू ल्याइदिएदेखि बरु होइन बरु भेटाउनेलाई पनि हामीले केही इनाम होइन केही पुरस्कार दिन्थे। त्यो कुकुर बिना चाहिँ ऊ बाँच्नै नसक्ने क्या, बरु मलाई मतलब पनि नगर्ने उसले, मलाई बरु तपाईँ जानु कुकुरलाई कहाँ खोजेर ल्याइदिनु भने यस्तो हुने क्या। मान्छेलाई जे चिजमा भनौँ न मन गएको हुन्छ त्यो चिजै यो संसारबाट हराइसकेपछि त उसले त महत्त्व हुँदो रहेछ क्या।
महत्त्व हुँदो रहेछ।
मै दङ्ग परेँ जब मलाई चाहिँ त्यस्तो कुकुर दिखुनबाट चाहिँ त्यति प्रभावित छैन होइन। मैले चाहिँ एउटा ल्याएको छु लगभग कति त्यो त 170 किलो जतिको होला त्यो कुकुर, जर्मन सिफर, त्यो चाहिँ मेरो उसको संरक्षक हो। फेरि तपाईँहरूलाई उसले रोडमा कहिलेकाहीँ तपाईँहरूले उसँग हिँड्नु, ऊ राति कहिलेकाहीँ सट्ट बाहिर हिँडेको बेलामा ऊ जर्मन सिफर पछाडि हुन्छ, ऊभन्दा 3-4 हात पछाडि हुन्छ, उसलाई छुन गयो भने टोकिदिन्छ त्यसले। त्यो पुन्टी पनि घरमा कसैलाई भुक्दैन, लगभग 20 हातभन्दा पर चाहिँ कोही मान्छे उसँग छेउमा आउन खोज्यो भने उसले पहिला आक्रमण गरिदिने क्या। त्यस्तो राम्रो कुकुर थियो, हराएको छ, जसले भेटेको छ पक्कै नै नयाँ बस्ती बौद्ध एरिया गठाटार जहाँ छ त्यो कुकुरलाई चाहिँ दिनको लागि म अनुरोध गर्छु सबैलाई।
हस्, यो अलिकति फरक विषय पनि रह्यो, तपाईँलाई अप्ठ्यारो परेको कुरा।
हजुर
अब म जाँदा जाँदै थोरै मात्र कुरा जोड्छु। जस्तो अहिले चाहिँ प्रकाश भुजेलले अर्थात् तपाईँको श्रीमानले तपाईँलाई कतिको समय दिनुहुन्छ, माया गर्नुहुन्छ?
उहाँले अब सक्दो टाइम चाहिँ उहाँले दिनुहुन्छ। अब दिनमा बिहान चाहिँ उहाँ अब 9-10 बजे चाहिँ यहाँबाट निस्किनुहुन्छ।
दिनुभएको छ।
अनि त्यसपछि उहाँ केन्द्रमा अब लगभग 7-8 बजीसम्म हुन्छ। अनि त्यसपछि अब आफ्नो काम मिटिङ उहाँले दिनमै सकाउनुहुन्छ। दिनभरिमा अब मिटिङ छ कि के छ, कहिलेकाहीँ चाहिँ रातिको भन्ने चाहिँ कहिलेकाहीँको मात्र हुन्छ। उहाँले दिनभरिमा नसके पनि राति चाहिँ उहाँले मेरो लागि टाइम छुट्याएकै हुन्छ, आफ्नो फ्यामिलीको लागि आफ्नै गाडीमा लगेर उहाँले होइन कहाँ जाने के खाने भनेर सोधेर अनि दिनुहुन्छ। सँगै त्यो सपिङ त्यतातिर चाहिँ सँगै गएको छैन, तर खाने त्यो त्यतातिर चाहिँ हामी अब 5 स्टार होटेलतिर पनि लानुहुन्छ उहाँले। खानेतिर त्यतातिर चाहिँ अब खानेकुरा लन्चको लागि ब्रेकफास्टको लागि चाहिँ हतपत लानुहुन्न, लगेपछि चाहिँ अलिक ठुल्ठुलो होटेलतिर होइन आफ्नो फ्यामिलीसँग स्पेसल्ली त्यसरी लानुहुन्छ होइन। उहाँले सक्दो टाइम दिनुहुन्छ, जस्तै बिजी लाइफ भए पनि उहाँले सक्दो टाइम दिइरहेकै हुनुहुन्छ।
हजुरले त्यो काम पनि गरिबक्सिनुहुन्छ कि हुन्न? घरतिरको एकचोटि भनिबक्सोस् न, घरतिर तपाईँले काम के के गरिदिनुहुन्छ भनिदिनु न पत्रकारज्यूहरूलाई, के के गर्नुहुन्छ तपाईँले घरमा बसेर?
त्यो पनि भनिदिनु काम चाहिँ टिकटक बाहेक चाहिँ के के काम हुन्छ हजुरको?
टिकटक बाहेक के के गर्नुहुन्छ?
टिकटक बाहेक त अब पहिला चाहिँ उहाँसँग बिहे गरेर 1 वर्षसम्म चाहिँ मैले गरेको होइन घरको कामहरू, कोही काम गर्ने पनि थिएन, कोही पनि थिएन। अब आफूले लुगा धुने, खाना पकाउने, सरसफाइ सबै नै आफूले गर्थ्यौँ। अनि अझ उहाँसँगै जाने आउने पनि गर्थेँ म आफै पनि। अनिखेर लगभग त्यस्तै 1 वर्ष त्यस्तै 12-14 महिनासम्म चाहिँ म आफैले गरेँ। त्यसपछि त अब हाम्रो आर्थिक अवस्था पनि त त्यस्तै हुँदै गयो नि त।
सुधारियो।
हजुर, हाम्रो अब त्यस्तै भयो नि त अब। अनि त्यसपछि चाहिँ उहाँले काम गर्ने राखेर त्यसपछिदेखि राखेदेखिको अहिले चाहिँ मैले चाहिँ काम चाहिँ गर्नु पर्दैन। अब घरको काम भनेको अब म बेबी हेर्छु होइन, बेबी पनि अझ उहाँ दिदीले नै हेरिदिनुहुन्छ। अनि जस मेरो रुमभित्रको काम चाहिँ अरूले गरिदिनु पर्दैन, म आफै गर्छु होइन। अनि त्यसपछि घरको चाहिँ काम चाहिँ कहिलेकाहीँ अब उहाँहरूलाई बिजी हुन्छ, उहाँहरूको पनि यही घरको काम मात्रै हुँदैन, उहाँहरू पनि कहिलेकाहीँ बाहिर जानुपर्ने हुन्छ, आफ्नो घरमा पनि हुन्छ काम, अनि त्यस्तै केही समस्या पनि आइपर्छ होइन। त्यो बेला चाहिँ उहाँहरू जानुहुन्छ, त्यो बेला चाहिँ फेरि म आफैले गर्छु।
श्रीमान श्रीमती चाहिँ के रहेछ दाइ? अब तपाईँले एउटा जीवन चाहिँ श्रीमती गुमाइसक्नुभयो, त्यसपछिको नयाँ जीवन काटिरहेको हुनाले के रहेछ?
श्रीमान श्रीमती भनेको यो यस्तो हो क्या, मर्दसँग चाहिँ गइँदैन, केही साथ होइन सहयोग, र श्रीमती नै आफ्नो बाबा आमा जस्तो दुःख पर्दा मलाई गाह्रो पर्दाखेरि म छु भन्दाखेरि छुट्टै साहस आउने, डक्टरको अभाव आउने, डक्टरको चाहिँ हेल्प गरे जस्तो, मलाई भोक लाग्दाखेरि कसैले भोजन मलाई ल्याएर दिँदाखेरि मलाई मेरो चाहिँ अब भनौँ न भोक लागेको भोक मेटाउने एउटा के महान व्यक्तित्व जस्तो श्रीमान र श्रीमती बाचुन्जेलको लागि चाहिँ साथी।
तपाईँले डाक्टर भन्नुभयो, तपाईँ त झाँक्री हो फेरि के झाँक्री हो
म त अहिले उहाँलाई माता भन्छु।
म त भन्नुहुन्छ।
माता
ओके, तपाईँले चाहिँ श्रीमान कस्तो भइदियोस् जस्तो लाग्छ, कस्तो श्रीमान पाए जस्तो लाग्छ?
श्रीमान चाहिँ अब देखावटी मात्रै होइन होइन, भित्र पनि अब मनैदेखि माया होस् होइन। आफ्नो श्रीमती जे जस्तै भए पनि उसलाई चाहिँ होइन आफ्नो मनैदेखि के रेस्पेक्ट, अलिकति रेस्पेक्ट चाहिँ हुनैपर्छ होइन। त्यसमा अब इन्सल्टहरू गरिहाल्न थाल्यो भने चाहिँ के हामी छोरी मान्छेलाई चाहिँ अलिक नराम्रो लाग्छ। छोरी मान्छेको त अब सबभन्दा ठुलो त इज्जत हो नि त होइन। त्यो इज्जतमाथि चाहिँ खेलबाड गर्न खोज्दा चाहिँ अलिक नराम्रो लाग्छ। जस्ट होइन छोरी मान्छेको लागि चाहिँ आफ्नो श्रीमानले राम्रो गरिदियो भने सारा संसारले राम्रो गर्ने हो होइन। एउटा श्रीमान एउटाले हामीलाई के छोरी मान्छेलाई नराम्रो भन्न थाल्यो भने सारा संसारले नै नराम्रो भन्ने रहेछ कि। अनिखेर त्यही कारणले चाहिँ श्रीमान भनेको चाहिँ होइन आफ्नो श्रीमतीलाई आफ्नो परिवारलाई चाहिँ होइन लभ केयर एन्ड रेस्पेक्ट चाहिँ एकदम चाहिन्छ कि। रेस्पेक्ट चाहिँ ओभरली रेस्पेक्ट चाहिने।
त्यो पाउनु भएको छ नि प्रकाशबाट,
हजुर, उहाँबाट रेस्पेक्ट पाएको छु।
माया एक्सपर्ट दुइटै पाउनु भएको छ।
हजुर
जहाँ हिँड्दाखेरि पनि उहाँले चिनाउनुहुन्छ, त्यो पनि त तपाईँको लागि होइन सबभन्दा ठुलो कुरा हो।
हजुर।
जाँदा जाँदै के भन्नुहुन्छ, दसैँको यो समयमा पनि छौँ होइन, शुभकामना दिनुपर्ने
अब त्योभन्दा नि मलाई स्पेसल्ली चाहिँ होइन मम्मीसँग चाहिँ एकदमै भेट्न मन छ होइन। अनि मम्मीसँग स्पेसल्ली मेरो मनबाट इच्छा भनेको चाहिँ ठुलो ठुलो मन रहर भनेको चाहिँ मेरो चाहिँ होइन मेरो मम्मीसँग भेट्न मन छ होइन। जहाँ भए पनि प्लिज एकचोटि चाहिँ मलाई भेट्न आइदिनुहोस्।
त्यति
उहाँको नाम मात्रै थाहा छ मलाई, अनि उहाँको गाउँ मात्रै थाहा छ, अरू कोही पनि चिन्दिनँ।
नाम भनिदिनु त,
उहाँको नाम चाहिँ पासाङ लामा तामाङ भन्ने सुनेको छु, ए पासाङ डोल्मा तामाङ भन्ने सुनेको छु होइन। त्यति हो मम्मीको बारेमा थाहा हुने। अनि उहाँको गाउँ चाहिँ सर्लाही 3 घरे भन्ने सुनेको छु होइन, त्यति मात्र थाहा छ क्या।
गाउँ चाहिँ
सरलाई 3 गरे।
हजुर, एकचोटि मम्मी यदि कन्ट्याक्टमा आउनु भएन भने म आफै पनि एकचोटि चाहिँ जान्छु भन्ने सोच छ क्या मामा घरमा मम्मीको बारेमा सोच्नलाई। अनि त्यसपछि अर्को चाहिँ भनेको चाहिँ मलाई चाहिँ मेरो पुन्टी के लास्टै माया लाग्छ उसको होइन। पुन्टी चाहिँ एकदम भेटिदियो भने कति हुन्थ्यो जस्तो लाग्छ।
यो दसैँमा चाहिँ तपाईँले यो दुईटा कुराको माग, ल ओके, यो दुइटै पुरा गरिदिनु होला। 12 घरे खोज्दै जानु होला प्रकाशजी। अब पुन्टी त अब यताउता अब कसरी फोटो खोजेर भयो भने ल्याइदिएला नि पक्कै।
ल्याइदिन्छन् पक्कै नै।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
विशेष धन्यवाद विजयादशमीको तपाईँ लगायत सम्पूर्ण पत्रकार साथीहरू, देश विदेश छरिएर बस्नुभएको आमा बुबाहरू, न्यानो माया मिठो सम्झना आएको यो दीपावलीको र तपाईँहरू राम्रोसँग मनाउनु, सभ्य पाराले मनाउनु, भव्य पाराले मनाउनु। पक्कै नै आउने दिनहरूमा यस्तै संवाद, मिठा मिठा कुराहरू यसरी नै सोधिराख्ने अवसर फेरि फेरि जुट्योस् र तपाईँको दिन शुभ रहोस्। तपाईँको परिवारमा पनि सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना सबै समस्त जति देशवासी आमा बुबाहरू हुनुहुन्छ, यो पृथ्वीमा रहेको प्राणी जति किरा फट्याङ्ग्रा सबैको जय होस्। त्यो काटमार चाहिँ गर्न पाइँदैन दसैँमा, काट्ने अनि त्यो बलि चढाउने कामलाई चाहिँ रोकियोस् भन्न चाहन्छु।
हस्, thank you.